नेपालको संविधान 2072 को धारा 284 ले संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ, जसअनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै अङ्गका प्रमुख र प्रमुख प्रतिपक्षी दलको नेता समेत संवैधानिक परिषदको सदस्य हुन्छन्। सामान्यतः संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति सर्वसम्मतिले गरिन्छ। तर सरकारले वर्तमानमा रहेको प्रावधानलाई परिवर्तन गरी 6 सदस्यमध्ये 3 जनाले मात्र पनि निर्णय गर्न सक्ने गरी अध्यादेश मन्त्री परिषदबाट पारित गरेपछि सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्धमा चिसोपना बढेको छ। बहुमतको निर्णय मान्य भए पनि वर्तमान नेतृत्वले नेपालको अवस्थाबारे सोच्नुपर्ने विश्लेषकहरूको धारणा छ।
नियमहरू ल्याउने कुरा चर्चामा छ यो कुरा। अब एउटा समय थियो नेपालमा सहमतिको राजनीतिबाट सबै कुरा लिएर जाने, यो गिरिजाप्रसाद कोइरालाको दर्शन हो, राष्ट्रिय एकता, मेलमिलाप, सहमति र सहकार्य भन्ने। त्यतिखेर त्यही स्पिरिटमा यो संविधान पनि बनेको छ। अब कैयन कुराहरू के हुन्छन् भने संवैधानिक नियुक्तिमा चाहिँ पार्लियामेन्ट्री सिस्टममा अपोजिसनको पनि भूमिका हुन्छ, सायद त्यही कुराले होला। अब नियुक्तिहरू चाहिँ अड्कियो भने बहुमतको, अब डेमोक्रेसीमा बहुमतको चाहिँ निर्णय चाहिँ मान्य हुनुपर्छ भन्ने एउटा सर्वमान्य सिद्धान्त पनि छ। तर बहुमतको मात्रै निर्णयले यो मुलुकको द्वन्द्वहरू, यो मुलुकको चाहिँ समृद्धिको यात्राहरू अगाडि बढ्न सक्दैन। धेरै पटक बहुमत खेर पनि गएछ। त्यसै कारणले एउटा सहमतिको मार्ग चाहिँ निर्माण गरौँ, जुन मार्गले भोलिको दिनमा विवादहरू कम हुन्छ, द्वन्द्वहरू कम हुन्छ भनेर यो चाहिँ एउटा ब्रोडर फिलोसफीमा जसरी विभिन्न चरणको आन्दोलनमा कांग्रेस कम्युनिस्टहरू र अरू पनि मिलेर गए नेपालमा, मधेसवादीहरू पनि संविधान जारी गर्दा पनि त्यही अवस्था आयो। त्यस्तै संवैधानिक नियुक्तिहरूमा पनि एउटा सहमतिकै बाटो जाउँ भन्ने कुरालाई चाहिँ नेपालको संविधानले पनि व्यवस्था गर्यो। नेपालको चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूको र नेताहरूको पनि यो बडो उच्चतम आदर्शको एउटा लोकतान्त्रिक अभ्यास सुरु भयो। अब यसले काम गर्दाखेरि सबैलाई राम्रो हुन्छ, यसले कामै गर्दैन, अगाडि बढ्नलाई चाहिँ रोकावट छ। यसले चाहिँ अब पदहरू खाली हुन गए, अझ आफ्नो मान्छे र मेरो मान्छे र तेरो मान्छे मात्रै हुने भयो भनेर भन्यो भने अब वैकल्पिक मार्ग भनेको चाहिँ बहुमतीय निर्णय पनि हो। डेमोक्रेसीमा त्यसलाई मान्दिनँ भन्न पाइँदैन। तर अब त्यो अवस्थामा नेपाल छ कि छैन, बहुमतको निर्णयले मात्रै काम पुग्छै पुग्दैन। अब यसको जजमेन्ट चाहिँ वर्तमान नेतृत्वको नै हो। तर संसारमा बहुमतले निर्णय गर्नै पाउँदैन भन्ने छैन, फेरि त्यो त्यति धेरै अलोकतान्त्रिक पनि मानिँदैन। तर नेपालको प्र्याक्टिस र हाम्रो संविधानले अहिले त्यो व्यवस्था दिएको छैन। संविधान चाहिँ परिवर्तन गर्न सकिन्छ दुई तिहाईबाट, त्यो व्यवस्था त्यसैको लागि राखेको होला। काम गर्न अप्ठ्यारो भयो भने संविधान चेन्ज गरेर नयाँ बाटो खोल्ने, नयाँ उपायहरू निकाल्ने भनेर हो। मलाई लाग्छ अगर त्यो बाटो खोल्ने संवैधानिक रूपले नै अगाडि बढ्ने हो भने म त्यसलाई त्यति धेरै अन्यथा मान्दिनँ।
संवैधानिक कानूनका जानकार भने 6 जनाको परिषदमा 3 जनाले मात्र निर्णय गर्ने भए परिषदको औचित्य नहुने बताउँछन्।
संवैधानिक परिषद भनेको त्यो मूलत प्रधानमन्त्रीको परिषद नै हो। प्रधानमन्त्री जसले चाहिँ सबैभन्दा ठुलो स्तरको राजनीतिक नियुक्ति गर्नुहुन्छ हो, उहाँका लागि एउटा भेटिङ गर्ने सिस्टमका रूपमा चाहिँ संवैधानिक परिषद ल्याएको हो। त कस्ता मान्छेहरू योग्य हुन्छन् र सक्षम हुन्छन्, चरित्रवान हुन्छन् र देशको एउटा धेरै महत्त्वपूर्ण चाहिँ आयोगहरू र संस्थाहरूको एउटा नेतृत्व गर्न सक्दछन् भन्ने आधारमा उहाँले चाहिँ उम्मेदवारहरूको छनौट गर्ने, प्रस्ताव गर्ने हो। तर त्यो प्रस्ताव हो, त्यसलाई छलफल गर्ने, त्यसलाई चाहिँ सहयोग गर्ने काम चाहिँ बाँकी 5 जना सदस्यहरूले गर्ने हो र त्यसमा प्रधान न्यायाधीशदेखि लिएर तपाईँ प्रतिनिधि सभाको उपसभामुखसम्मको व्यवस्था गरिएको छ। त उहाँहरूले भागबन्डा माग्ने होइन, मेरो मान्छे तिम्रो मान्छे भनेर नरम गरम मिलाउने होइन, राम्रा मान्छेलाई निकास दिने हो। त्यो त एउटा सहमतीय प्रक्रियाबाट जानुपर्ने हो। त्यहाँनिर बहुमतको कुरा गर्ने, अल्पमतको कुरा गर्ने र त्यसका आधारमा नियुक्त गर्ने हो भने संवैधानिक परिषदलाई त तालचा लगाइदिए हुन्छ, त्यसलाई बन्द गरिदिए हुन्छ, त्यसको काम छैन। त्यो ल्याएकै किन हो भने कि देशको चाहिँ उपल्लो स्तरका नियुक्तिहरू प्रधानमन्त्रीले नै गर्ने हो, जसले चाहिँ जनताको फेद पाएको छ, शासनको बागडोर पाएको छ, जसले शपथ खाएको छ यो देशलाई राम्ररी चलाउँछु भन्ने, उसैले गर्ने हो, उसकै एजेन्डामा गर्ने हो। तर राम्रा मान्छेहरू को हुन् होइनन् भन्ने बारेमा त अरूले पनि सहयोग गर्नुपर्छ। प्रधानमन्त्रीले जे चाह्यो त्यो राम्रो हुन्छ भन्ने छैन। त एउटालाई चित्त बुझेन भने अर्को दिने, अर्को भएन भने अर्को दिने, तर त्यो भेटिङ त हुनुपर्दछ। र त्यो भेटिङको अवधारणा हाम्रो नेपालमा त्यो भेटिङ भन्ने शब्दको मिठो नेपाली ट्रान्सलेसन छैन। त्यसले गर्दाखेरि अब 47 सालमा जब संविधान लेखियो अनि संवैधानिक परिषदमा चाहिँ के भनेदेखि एउटा सामान्य संरचना बनाएर ऐनका लागि बाटो खोलियो। ऐन जुन आयो ऐनले चाहिँ त्यो सचिवालयको अवधारणालाई राम्ररी कायम राख्न सकेन। अनि अहिले पनि हाम्रो समस्याहरू के छ भने राम्रा मान्छे को हुन्, कुन फिल्डमा कस्ता छन् र सम्भावित एउटा उच्च स्तरको नियुक्ति कसरी गर्ने भन्ने बारेमा एउटा पद्धति विकास हुन सकेन। त्यसको चाहिँ झन् विकास हुनुभन्दा बिग्रियो। बिग्रेर अहिले के भयो भने अब सबैजनालाई कसलाई कुन आफ्नो क्यान्डिडेट खल्तीबाट झिक्ने अनि नरम गरम मिलाउने अनि त्यसमा चाहिँ नियुक्तिको सिफारिस गर्ने। त यसले हाम्रो जुन पद्धति छ त्यसलाई बिगार्दछ। अहिले प्रधानमन्त्रीले अलिकति चाहना मात्र राखिदिनु भयो भने यी बिग्रेका कुराहरू ठिक ठाउँमा आउँछन्। अब त्यति ठिक ठाउँमा आउने कुरालाई झन् उहाँका मान्छेले उल्टासुल्टा कुरा गर्दैछन्। हामीलाई देखेर के लाग्दछ भने यो बहुमतीय भनेर जुन एउटा त 6 जनाको यो चाहिँ परिषद हो, 6 जनाको परिषदमा 3 जना बहुमत मानिँदैन, 4 जना हुनु पर्यो। र 4 जनाको समर्थन भनेको के हो भने चाहिँ 2 जना मान्छे जो चाहिँ एउटा चाहिँ तपाईँ हाम्रो संविधानले अलिकति फरक राख्न खोजेको मान्छे त्यो परिषदमा दुईटा छन्, एउटा त संसदमा अपोजिसनको लिडर, अनि अपोजिसनको लिडर सिधा बाहेक हुने भयो, अर्को चाहिँ संसदको प्रतिनिधि सभाको उपसभामुख, अब ऊ अर्को पार्टीको हुन्छ, उसलाई बाहेक गरेर अनि गर्ने हो भने मलाई लाग्छ किन तलब खुवाइराख्ने, हाम्रो यत्रो चाहिँ स्रोत र साधनको कमी भएको देशमा बरु चाहिँ त्यो बन्द गरिदिँदा राम्रो हुन्छ। तर यसले चाहिँ हाम्रो जुन शासनको उद्देश्य छ त्यसलाई राम्रो गर्दैन।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस भने सरकारको यो प्रयास अलोकतान्त्रिक भएको बताउँछ। सरकार अध्यादेश मार्फत संविधान संशोधनमा लागेको कांग्रेसको धारणा छ।
अब पहिलो विषय त के हो भने संवैधानिक परिषद भनेको यो हामीले एउटा विशिष्ट खालको व्यवस्था गरेका हौँ। संसारका धेरै संविधानमा संवैधानिक परिषदको व्यवस्था हुँदैन। अनि यो संवैधानिक परिषदले देशका संविधानले भनेका सबै आयोगहरूको पदाधिकारी र सदस्यहरूको नियुक्ति गर्छ। यो विशिष्ट खालको व्यवस्था कस्तो गरियो भने प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छन्, प्रतिनिधि सभामा विपक्षी दलको नेता सदस्य, प्रधान न्यायाधीश सदस्य, सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको उपसभामुख त्यसका सदस्य हुन्छन्। त यो राज्यका सबै अङ्गका प्रमुखहरू राखेर किन बनाइयो त भन्दा त्यसमा चाहिँ त अत्यन्त ज्यादा सक्षम इमान्दार मानिसहरू चाहिँ त आयोगका पदाधिकारी र सदस्य हुन सकुन् भन्ने पनि एउटा कोण भयो भने, अनि ती आयोगहरूले गरेका निर्णय राज्यले त्यही महत्त्वका साथ त्यही मर्यादाका साथ ग्रहण गरोस् भन्ने उद्देश्यले पनि त्यो बनाइएको हो भने अहिले जुन सरकारले संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गरेर अध्यादेशका मार्फत संशोधन गरेर जुन काम गरेको छ त्यो यो संविधानका विपरीत छ, यो लोकतान्त्रिक मूल्य मान्यताका विपरीत छ। हामीले संविधानमा विशिष्ट ढङ्गले चाहिँ त गरेका व्यवस्थाहरूलाई भत्काउने कामहरू यसले गरेको छ। यो यहाँले भन्नुभएको जस्तो प्रतिपक्षी दललाई कमजोर गर्ने अथवा प्रतिपक्षी दललाई यो प्रक्रियाबाट बाहिर गर्ने विषय मात्रै होइन, फेरि त्यो पनि होला, तर यसले समग्र संविधान भत्काउने काम प्रारम्भ भएको छ। किनभने सर्वसम्मतिले गर्ने कुरालाई पनि यसले कमजोर पारेको छ भने अर्कोतिर चाहिँ त के भने संवैधानिक परिषदको अध्यक्षसहित कम्तीमा चाहिँ त 4 जना अन्य सदस्यहरूको उपस्थिति नभइकन बैठकै बस्न नसक्ने व्यवस्था थियो, त्यसलाई पनि कमजोर गर्ने काम भएको छ। यो चाहिँ त अत्यन्त ज्यादा आपत्तिजनक छ। र यदि यो अध्यादेश आयो भने सरकारले जसरी अध्यादेशलाई स्वीकृतिका लागि राष्ट्रपतिजी कहाँ पठाएको कुरा आइराखेको छ, यदि यो अध्यादेश आएर यो संविधान भत्काउने, यो लोकतन्त्रका बरखिलाफ काम गर्ने र संवैधानिक परिषद जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण निकायलाई चाहिँ त कमजोर गर्ने काम आयो भने त्यसमा हाम्रो कडा प्रतिवाद हुन्छ र यो काम सरकारले नगरोस् भन्ने कुरामा हामी सचेत गर्न चाहन्छौँ।
अर्को चाहिँ यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग छानबिन आयोग सम्बन्धी चाहिँ यहाँहरूको स्ट्यान्ड के छ?
होइन, यसका बारेमा अब दुईटा कुरा छ। एउटा त कानुन बनाउनु पर्ने कुरा छ, विधेयक ल्याउनु पर्ने छ, किनभने सत्यनिरूपण बारेमा र बेपत्ता सम्बन्धी आयोग चाहिँ त को काम कारवाहीलाई व्यवस्थित गर्नका लागि जुन कानुन छ त्यसलाई संशोधन गर्नुपर्ने भएको छ होइन, एउटा कानुन बनाउनु पर्ने कुरा छ। अर्कोतिर आयोगलाई चाहिँ त पदाधिकारीको पदपूर्ति गर्नुपर्ने छ। अब पदाधिकारीको पदपूर्तिका लागि सिफारिस समिति बनेको छ, सिफारिस समितिले त्यो गर्ला नै। अब यतापट्टि कानुन बनाउने कुरामा पनि छलफल चलिराखेको छ र चाँडोभन्दा चाँडो कानुन पनि बनाएर जानुपर्छ भन्ने कुरा आएको छ। त्यसकारण यतातिर कानुन बनाउने कुरालाई पनि अगाडि बढाउने र उतातिर चाहिँ त्यो सिफारिस समितिले पदाधिकारीहरूको नियुक्तिको चाहिँ त्यो सिफारिसलाई पनि अगाडि बढाओस् भन्ने नै हो कुरा। अब त्यसका लागि चाहिँ त अहिले के भने कानुनलाई पूर्णता दिनका लागि संशोधन गर्नका निमित्त सातवटै प्रदेशमा पीडितहरूसँग पनि सुझाव लिनका लागि, पीडित लगायतका सरोकारवालाहरूसँग सुझाव लिनका लागि सातै प्रदेशमा जाने भन्ने कुरा भइराखेको छ र त्यसका लागि चाहिँ त अब निकट भविष्यमा चाँडै चाहिँ त त्यो प्रक्रिया अगाडि बढ्छ।
न्याय पाउन अलि ढिलो भएन कि? न्याय पाउन
ढिलो भयो, ढिलो भयो, यहाँले भन्नुभएको सत्य हो, ढिलो भयो। यो ढिलो हुनुहुन्थेन तर कारणवश ढिलो भयो। अब ढिलो नगरेर यता कानुन बनाउने कुरा र यता आयोगहरूलाई पूर्णता दिने कुरा अथवा पदाधिकारीहरू पदस्थापन गर्ने कुरा सँगसँगै अगाडि बढाउनुपर्छ।
संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। विपक्षीबाट प्रतिक्रिया आइरहँदा सत्तारूढ दलका कोही पनि यसमा प्रतिक्रिया दिन मानिरहेका छैनन्। सरकारको कामको मूल्याङ्कन गर्नुपर्ने संवैधानिक निकायका पदाधिकारीको नियुक्ति बहुमतीय प्रक्रियाले हुँदा निकायहरू सत्ताको छाया मात्र बन्न जाने जानकारहरू बताउँछन्। सरकारको यस्तो निर्णयले हाम्रा संयन्त्र बलियो भन्दा कमजोर हुनेप्रति सरकार गम्भीर हुनुपर्ने सरकारवालाको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।